अहिलेको नेपालको राजनीतिक तथा समग्र सामाजिक आर्थिक परिवेश तत्कालीन गृहयुद्धपछिको चीनको अवस्थाभन्दा खासै फरक छैन। 60को दशकमा चिनियाहरूमा गृहयुद्धपछि स्थिरतासहितको विकासको लहरमा लागिरहेका थिए। तर नेपाल भने अहिले बल्ल नयाँ संविधान र राजनीतिक स्थिरतासहित आर्थिक विकासका लहरमा प्रवेश गर्न चाहिरहेको छ। आन्तरिक राजनीतिक र सामाजिक आर्थिक परिवेश मिले पनि पछिल्लो 60 वर्षमा विश्व परिवेश सयौं गुणाले परिवर्तन भइसकेको छ। अब नेपालले समयको गतिसँगै छल्याङ मार्ने आर्थिक विकासको नीति अवलम्बन गर्न आवश्यक छ। चीनले पूर्वाधार र प्रविधिमा व्यापक लगानी र आन्तरिक उत्पादनको वृद्धि गर्दै उत्पादनको केन्द्र र उपभोगको केन्द्रलाई लक्षित गरी पूर्वाधारको विकास गरेको छ। त्यसमा आन्तरिक उत्पादनलाई प्रवर्धन गर्नका लागि सरकारको सहयोगको भूमिका महत्त्वपूर्ण छ। करिब यस्तै प्रकृतिको सरकारी भूमिका कोरिया, जापान, सिंगापुर जस्ता मुलुकहरूमा पनि इकोनोमिक टेकअपको क्रममा तत्तत् सरकारले गरेको देखिन्छ। अहिले नेपालको प्राथमिकता भनेको चिनिया कोरियाहरूले गरेझैँ आन्तरिक पूर्वाधारमा लगानी गर्ने, त्यो पनि पहिलो चरणमा उत्पादनको केन्द्र र उपभोगको केन्द्रलाई लक्षित गरी गर्ने हो। यसरी देशको विकास गर्न नेपालले चीनबाट मात्र होइन, अमेरिका, जापान, भारत, कोरिया लगायतका देशहरूबाट पनि लगानी भित्र्याउन प्रयत्न गर्नुपर्छ। दोस्रो प्राथमिकता भनेको चुलिदो व्यापार घाटालाई घटाउने गरी आन्तरिक उत्पादनको वृद्धिका लागि विदेशी लगानी र सहुलियतपूर्ण कार्यक्रम मार्फत स्वदेशी उद्योग व्यवसायहरूलाई उत्प्रेरित गर्ने कार्यक्रम ल्याउने। चीन सरकारले आफ्ना उद्योग धन्दाहरूलाई अनुदान तथा संरक्षणको नीति लिएकै कारण उत्पादन लागत कम पर्न गई आज चिनिया उत्पादनहरू विश्वव्यापी रूपमा विस्तारित भएका छन्। नेपाल सरकारले पनि प्राथमिकताका क्षेत्रहरू तोकी स्वदेशी उद्योग धन्दाहरूलाई संरक्षणात्मक नीतिहरू लिनु पर्यो, जसले निर्यात व्यापारमा ठूलो टेवा पुर्याउन नसके पनि आयात प्रतिस्थापनमा उल्लेख्य भूमिका निर्वाह गर्नेछ। यसै अन्तर्गत अर्को प्राथमिकता भनेको तुलनात्मक रूपमा राम्रो निर्यात सम्भावना भएको क्षेत्र ऊर्जा हो। यसका लागि विद्युत परियोजनाहरू तथा प्रसारण लाइन विस्तारमा विदेशी लगानी भित्र्याउन प्रयत्न गर्नुपर्छ। प्रविधिको प्रयोग पूर्वाधार तथा औद्योगिक क्षेत्रमा उत्तिकै खाँचो भइरहेको नयाँ पुस्ताको प्रविधि विकासमा चीन संसारमा अग्रस्थानमा पुगिसकेको अवस्थामा हामीले चीनसँग प्रविधिको ज्ञान आर्जन गर्न सक्ने गरी सहकार्य र सहयोगको मोडल तर्जुमा गर्नुपर्छ। प्रविधिको प्रयोगलाई नेपालको कृषि आधुनिकीकरण कार्यक्रमसँग जोड्न सकिएको खण्डमा नेपालको उच्च व्यापार घाटा कम गर्न र क्रमशः आत्मनिर्भर अर्थतन्त्रको दिशामा अघि बढ्न सकिन्छ, जुन चिनियाहरूले माओत्सेतुङका पालादेखि नै उच्च प्राथमिकताका साथ गर्दै आएका छन्।